रासोपाले संघीयता मास्न लागेको भन्दै आन्दोलनको तयारीमा जुटे मधेस केन्द्रित नेताहरू। नयाँ राजनीतिक पार्टी गठनको तयारीमा रहेका दुर्गा प्रसाईले धवल शमशेर राणालाई झापामा ल्याए। मधेसमा पार्टीको उपस्थितिको समीक्षा गर्दै एमाले पार्टी पुनर्गठन अभियान चलाउने तयारी। मदन भण्डारीको जन्म जयन्तीमा आज एकै मञ्चमा देखिँदै ओली, प्रचण्ड र माधव नेपाल। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा जेनजी आन्दोलनको छानबिन प्रतिवेदन र त्यससँग सम्बन्धित दस्तावेज उपलब्ध गराउन माग। सत्य तथ्य थाहा पाउन आफ्नो अधिकार भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा पत्राचार। एमाले नेता महेश बस्नेतले ओलीको तारिफ गर्दै भन्नुभयो, गलत नबुझौ, ओलीले सुविधा होइन प्रमाण माग्नु भएको हो। सुरक्षित पुनर्स्थापनाको सुनिश्चितता नभई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै भूमिहीन सुकुम्बासीहरूद्वारा काठमाडौँमा प्रदर्शन। माइती घरमा दृष्टिविहीनहरूको धरना छैटौं दिनमा पनि जारी। रोजगारीको सुनिश्चितता, अपाङ्गहरूको उचित व्यवस्थापन र सडकमा सांगीतिक कार्यक्रम गर्न पाउनुपर्ने माग। अभिषेक गिरीलाई कारागारभित्र र बाहिर अवैध असुली धन्दा चलाएको आरोपमा प्रहरीले गर्यो पक्राउ। गिरीले कैदीबन्दीलाई सरकारले दिने भत्ता र श्रमबाट कमाएको रकम समेत असुलेको आरोप। गिरीको पक्राउपछि मोरङ कारागारमा केही समय तनाव उत्पन्न। आगामी आर्थिक वर्ष 2083-84 का लागि उदयपुरका 8वटै स्थानीय तहले गरे बजेट सार्वजनिक, तर स्थानीय तहको बजेटमा देखिएन नयाँपन। कार्यशैली कमजोर भए पनि जनतामाझ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्थापित रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सल्यानका अस्पताल तथा स्वास्थ्य संस्थामा निशुल्क वितरण गरिने औषधिको अभाव। विगत 3 महिनादेखि अस्पतालहरूमा उच्च रक्तचाप, मधुमेह, मानसिक रोग र परिवार नियोजनका औषधि अभाव। सरकारले राष्ट्रिय राजमार्गमा 7 दर्जन पहिरो नियन्त्रण गर्न 3.25 अर्ब बजेट छुट्यायो। आगामी 3 वर्षमा कुल 81 अर्ब 22 करोड रुपियाँ यस्ता परियोजनामा खर्च गर्ने लक्ष्य। कर्णाली राजमार्गका 16वटा रुग्ण ठेक्का तोडिए। प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणा मगरको आफैले चलाएको जीप दुर्घटनामा परी निधन। जल तथा मौसम विज्ञान विभागद्वारा आगामी 3 दिनसम्म मुलुकभर वर्षाको गतिविधि बढ्न सक्ने प्रक्षेपण। कोशी र मधेसमा विशेष सतर्कता अपनाउन आग्रह। उचित मूल्य नपाउँदा झापामा चैती धान खेती घट्दै किसानहरू मकै खेतीतर्फ आकर्षित। चालु आर्थिक वर्षको खाता बन्द हुन 12 दिन मात्र बाँकी हुँदा सरकारको पुँजीगत खर्च झण्डै 35% मात्रै। साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न साउदी सरकारसँग नेपाल सरकारको आग्रह। विदेश खबरमा अमेरिका र इरानबीच फेरि सैन्य टकराव, युद्ध विराम उल्लङ्घन गरेको एकअर्कामाथि आरोप प्रत्यारोप। भेनेजुएलाको भूकम्पमा विदेशी नागरिक पनि प्रभावित। र अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार महिनाको 14 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 28 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेजी र संघीयता पुनर्संरचना गर्ने प्रस्ताव महाधिवेशनबाट पारित गरेपछि मधेसमा आन्दोलनको तयारी सुरु भएको छ। मधेस केन्द्रित दलका नेता तथा केही नागरिक अगुवाहरूले बैठक बसी आन्दोलनमा जाने निर्णय गरेका हुन्। बैठकमा जनमत समाजवादी पार्टी नेपालका संरक्षक एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, जसपा नेपालका नेता राजकिशोर यादव, राष्ट्रिय मुक्ति पार्टीका महासचिव केशव झा, सन्तोष मेहता र रामकुमार शर्मा लगायत नेताहरू तथा केही नागरिक अगुवाहरूको उपस्थिति रहेको थियो। आन्दोलनका लागि छुट्टै संगठन बनाइने तर त्यो राजनीतिक दल हुने छैन, बैठकमा सहभागी एक नेताले भन्नुभएको छ। राजनीतिक दलले भन्दा पनि एउटा छुट्टै गैर दलीय संगठन बनाएर आन्दोलन गरिनेछ, जसमा राजनीतिक दलका नेता र नागरिक समाजका अगुवाहरू रहनेछन्। रासोपा पहिलेदेखि नै संघीयता विरोधी पार्टी भएको र अहिलेको महाधिवेशनले त्यसलाई पुष्टि गरेको नेताहरूको भनाइ छ। संघीयता जोगाउनका लागि दलभन्दा माथि उठेर आन्दोलनमा जानुपर्ने र उक्त आन्दोलनमा हरेक पार्टीका व्यक्ति तथा नागरिक समाज लगायत क्षेत्रलाई जोड्ने योजना नेताहरूले बनाएका छन्। आन्दोलनको अगुवाई कसले गर्ने र संगठनको नाम के राख्ने भन्ने विषय भने अझै तय भइसकेको छैन, तर गैर राजनीतिक रूपमा आन्दोलनमा जानुपर्ने सहमति भएको ती नेताले बताउनु भएको छ। यस बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई भने बोलाइएको थिएन। नयाँ राजनीतिक पार्टी गठनको तयारीमा रहेका दुर्गा प्रसाईले धवल शमशेर राणालाई झापामा ल्याउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानलाई हिन्दूवादी राजनीतिक दलमा रूपान्तरण गर्नका लागि भद्रपुरमा समर्थकहरूको भेला राखिएको थियो। शनिबार बिहान 11 बजे चन्द्रगढी विमानस्थलमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नेता धवल शमशेर राणा बुद्ध एयरको विमानबाट झापा पुग्नु भएको हो। राणालाई स्वागत गर्नका लागि नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईको नेतृत्वमा 50-60 जना समर्थकहरू विमानस्थल पुगेका थिए। त्यहाँबाट राणा बागमती प्रदेश नम्बर 010 28 च 0201 नम्बरको गाडीद्वारा 11:30 बजे सगरमाथा चोक स्थित होटल डेल्लोतर्फ पुग्नु भएको थियो। त्यही भेटघाट कार्यक्रम रहेको थियो। त्यस्तै बिर्तामोड स्थित तक्षशिला प्रोग्रेसिभ इङ्ग्लिस स्कुलमा पनि राणाको उपस्थितिमा कार्यक्रम रहेको बुझिएको थियो। राणा राप्रपाबाट अलग भएर दुर्गा प्रसाईसँग मिल्नु भएको हो। राणाको आगमनले धेरै राप्रपाका कार्यकर्ता प्रसाईको अभियानमा जाने जनाइएको छ। नेकपा एमाले मध्य प्रदेश कमिटिले हालै सम्पन्न निर्वाचनको समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव संकलनमा जुटेका छन्। पार्टीका स्थानीय प्रदेश र संघका नेताहरू सहभागितामा मधेसमा पार्टीको उपस्थितिको समीक्षा भइरहेको छ। यही समीक्षाबाट एमाले मधेसमा पार्टी पुनर्गठन अभियान चलाउने तयारी पनि गरेको छ। महोत्तरीको बर्दिवासमा बसेको बैठकले पार्टी संगठनलाई थप सुदृढ, प्रभावकारी र जनमुखी बनाउनका लागि प्रदेश तथा जिल्ला तहका नेताहरूको सहभागिता रहेको थियो। प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। त्यसैगरी महासचिव शङ्कर पोखरेल, केन्द्रीय सचिव भानुभक्त ढकाल लगायत शीर्ष नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा मध्य प्रदेश अन्तर्गतका भूगोलका केन्द्रीय सदस्य, जिल्ला कमिटिका पदाधिकारी तथा पार्टीका विभिन्न तहका जिम्मेवार नेताहरूको सहभागिता रहेको थियो। छलफलका क्रममा पार्टीका सबल पक्ष, कमजोरी, संगठन विस्तारका चुनौती तथा बदलिदो राजनैतिक परिवेशमा पार्टीलाई कसरी थप प्रभावकारी बनाउने भन्ने विषयमा गम्भीर बहस भएको नेता गुप्ताले बताउनु भएको छ। नेताहरूले निर्वाचन परिणामलाई केवल हार जितको कोणबाट मात्र नभई संगठन सुदृढीकरणको अवसरका रूपमा पनि उपयोग गर्नुपर्नेमा जोड दिएका थिए। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आज आयोजना हुने विशेष कार्यक्रममा प्रमुख कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिने भएका छन्। कार्यक्रमको प्रमुख अतिथिका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुहुनेछ। उक्त कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने हुनुभएको छ। विशेष गरी एमाले अध्यक्ष ओली र नेकपाका सहसंयोजक माधव नेपाल लामो समयपछि एउटै मञ्चमा देखिने हुनुभएको हो। मदन भण्डारी फाउन्डेसनले आज राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बर्तौलाले शुक्रबार मानवाधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराउनु भएको थियो। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको बर्तौलाले जानकारी दिनुभयो। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्य यन्त्रको अनाधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उहाँले निवेदनमा उल्लेख गर्नुभएको छ। साथै राष्ट्रिय मानवाधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख गरिएको छ। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफू विरुद्ध भएको निर्णयको आधार, प्रमाण र अनुसन्धान प्रतिवेदन मागेको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले लोकतान्त्रिक राज्यमा कुनै पनि नागरिकलाई आफ्नो विषयमा भएको निर्णय र त्यसको जानकारी पाउने अधिकार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिँदै जेनजी आन्दोलनको विषयमा मानवाधिकार आयोगको छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन माग गर्नुभएको थियो। ओलीले आयोगसँग माग गर्नुभएका प्रतिवेदनमा आयोगको बैठकको निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि लगायतका बयान, प्रमाण तथा संकलित कागजातहरूको प्रतिलिपि रहेको माग्नु भएको थियो। बस्नेतले लोकतन्त्रमा व्यक्तिभन्दा संविधान र कानून माथि हुने भन्दै पारदर्शिता, निष्पक्षता र जवाफदेहिता कायम गर्न आयोगले मागिएका सबै कागजात सार्वजनिक गर्नुपर्ने समेत उहाँले बताउनु भएको थियो।
नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिनुभएको छ। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उहाँले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकामा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु, खड्काले लेख्नु भएको छ। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन शाह, पदाधिकारी र सदस्यहरूलाई पनि बधाई दिनुभएको छ। कार्यसमितिका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहजी निर्वाचित सबै पदाधिकारी र सदस्यहरूमा हार्दिक बधाई तथा सफलताको शुभकामना उहाँले लेख्नु भएको छ। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकामा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई उहाँले लेख्नु भएको छ। सुरक्षित पुनर्स्थापना सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरमा बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले काठमाडौँको माइतीघरदेखि बबरमहलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानून बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन् भने पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानून बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत माग गरेका छन्। प्रदर्शनका क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दल मर्दन कामीले होल्डिङ सेन्टरमा रहेकालाई हट्नका लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताउनुभयो। उहाँले सरकारका विभिन्न निकाय र प्रहरीले 25,000 बुझेर होल्डिङ सेन्टर छाड्नका लागि दबाब दिएको उल्लेख गर्नुभएको छ। उहाँले आफूहरूलाई सरकारले सडकमा अलपत्र पार्न खोजेको भन्दै तत्काल उचित व्यवस्थापन गर्न माग गर्नुभएको छ। प्रदर्शनमा सहभागीहरूले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबीमाथिको ज्यादती बन्द गर लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार पनि सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित बनेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूको आन्दोलन छैटौं दिन पनि जारी छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन सडकमा उत्रिएका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले काठमाडौँमा आज पनि प्रदर्शन गरेका हुन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बुले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका कारण सरकारले आफूहरूको आवाज सुन्न नसकेको हुन सक्ने बताउनुभयो। आउँदो दिनमा सरकारले माग सम्बोधन गर्ने आशा राखेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका दृष्टिविहीन सांसद रमेश प्रसाईले भन्नुभयो, बाहिरी जिल्लाका साधारण घटनामा चासो राख्नेहरूले राजधानीको मुटुमा भइरहेको यो न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको भन्दै तीव्र आपत्ति जनाउनु भएको छ। प्रदर्शन र दृष्टिविहीनहरूले सरकारले चाँडो वार्ताको वातावरण सृजना गरी आफ्ना माग पूरा गरोस् भनी प्रतीक्षारत रहेको बताएका छन्। माग सम्बोधन नभएसम्म धरना जारी राख्ने उनीहरूको चेतावनी छ। सरकारले रोजगारीको व्यवस्था गर्नुपर्ने, अपाङ्गता भएकाहरूको उचित व्यवस्थापन गर्नुपर्ने वा मन्दिर तथा सडकमा सांगीतिक कार्यक्रम गर्न पाउनुपर्ने माग उनीहरूले आन्दोलन मार्फत उठाएका छन्। अभिषेक गिरीलाई कारागारभित्र र बाहिर अवैध असुली धन्दा चलाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। गिरीले कैदीबन्दीलाई सरकारले दिने भत्ता र श्रमबाट कमाएको रकम समेत असुलेको आरोप लागेको छ। गिरीको पक्राउपछि मोरङ कारागारमा केही समय तनाव पनि उत्पन्न भएको थियो। यसक्रममा विगतमा अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद भुक्तान गरेका अभिषेक गिरीले अवैध असुली धन्दा रोकेका थिएनन्। गिरीमाथि कारागारमा रहँदा मात्र नभई बाहिर निस्किएपछि पनि कारागारको आन्तरिक प्रशासन र आर्थिक कारोबारमा अनाधिकृत हस्तक्षेप गर्दै अवैध असुली धन्दा चलाएको आरोप लागेको छ। सोही आरोपमा हिजो बिहान प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले विराटनगर 8 मधुमारा स्थित आफ्नै निवासबाट 48 वर्षीय गिरीलाई नियन्त्रणमा लिएको हो। उनीमाथि असुली धन्दामा केन्द्रित रहेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीमाथि पक्राउ परे लगतै कारागारका कैदीबन्दीहरूले अभिषेक गिरीको दमन कहिलेसम्म, कैदीबन्दीले पाउने गर्मीको भत्ताको रकमबाट अभिषेक गिरीलाई दादा भत्ता नदिएकाले हाम्रो मान्छेलाई सरुवा गर्न खोजिँदैछ लगायतको नारा लेखिएको प्लेकार्ड सहितको प्रदर्शन गरेका थिए। गिरीले मोरङ जिल्ला कारागारका कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने जाडो तथा गर्मी महिनाको कपडा भत्ता र उनीहरूले श्रम गरेर आर्जन गरेको रकम समेत जबरजस्ती असुल गरेको आरोप छ। उनी नेपाली कांग्रेसका नेता एवं कारागारका पूर्व चौकीदार पनि हुन्। पछिल्लो पटक कारागारभित्रका कैदीबन्दीलाई वितरण गरिएको लाखौं रुपैयाँ गर्मी भत्ता वितरण भएको केही घण्टामै गायब भएपछि सो घटनाको अनुसन्धानका क्रममा गिरीको संलग्नता पुष्टि भएको प्रहरीको दावी छ। मोरङ कारागार प्रशासनले हालै कारागारमा रहेका कैदीबन्दीहरूलाई गर्मी भत्ता बापत प्रति व्यक्ति 2500 रुपैयाँका दरले रकम वितरण गरेको थियो। जेलर राजन घिमिरेका अनुसार कारागारका 3वटा ब्लकमध्ये ए ब्लकका 539 जना, बी ब्लकका 536 जना र महिला ब्लकका 110 जना गरी कुल 1185 कैदीबन्दीलाई सो भत्ता वितरण गरिएको थियो। तर ती बी ब्लकका कैदीबन्दीलाई भने वितरण गरिएको 13,40,000 रुपैयाँ वितरण भएको केही समयमै गायब भएको सूचना मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलसम्म पुगेको थियो। सूचना प्राप्त भए लगत्तै प्रमुख जिल्ला अधिकारी कटेलको निर्देशनमा कारागार प्रशासनले सुरक्षाकर्मी सहित बी ब्लकमा छड्के अनुगमन गरेको थियो। अनुगमनका क्रममा कैदीबन्दीहरूको हातमा भत्ता बापतको रकम भेटिएन। सोधपुछ गर्दा कारागारकै आन्तरिक प्रशासनमा रहेका निमित्त चौकीदार चञ्चल बर्मनले उक्त रकम बाहिर रहेका अभिषेक गिरीको समूहसँग पुगेको बताएका थिए। यही सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको प्रहरी टोलीले गिरीको घर घेरा हाली खानतलासी गरेको थियो। गिरीको कोठा खानतलासी गर्दा कैदीबन्दीहरूका नाममा गराइएका केही तमसुक ऋण पत्रहरू फेला परेको बताइएको छ। स्रोतका अनुसार गिरीले कारागारमा चौकीदारी रहँदा जेल पर्नु अघिकै मिति राखेर कैदीबन्दीहरूलाई विभिन्न बहानामा तमसुक गराउने र सोही कागजमा बाहिर निस्किएपछि पनि रकम असुल्ने गरेको पाइएको छ। गिरीमाथि सरकारी भत्ता मात्र नभई कारागारभित्र कैदीबन्दीहरूले श्रम गरेर आर्जन गरेको रकम समेत जबरजस्ती खोस्ने गरेको आरोप छ। हाल मोरङ कारागारमा 1179 कैदीबन्दी रहेका छन्। उनीहरूले दैनिक 80 रुपैयाँका दरले सिधा भत्ता पाउँछन्, जसको कुल रकम दैनिक करिब 96,000 रुपैयाँ हुन आउँछ। यसबाहेक वार्षिक रूपमा जाडो र गर्मीका लागि छुट्टा छुट्टै 2500का दरले प्रति व्यक्ति प्रति कैदी 5000 रुपैयाँ पनि कपडा भत्ता पनि आउने गर्छ। कारागार प्रशासन स्रोतका अनुसार जेलभित्र करिब 500 जना कैदीबन्दीले मुडा बुन्ने र करिब 100 जनाले गलैँचा बुन्ने काम गर्छन्। ती सामग्रीहरू बजारमा बिक्री गरेर आउने आम्दानी र सरकारी भत्ता समेत गिरीले कारागारका वर्तमान चौकीदार राकेश यादवसँगको मिलेमतोमा आफ्ना सहयोगीहरूको ब्याङ्क खातामा पठाउन लगाई असुल्ने गरेको अनुसन्धानले देखाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको कार्यशैली र संगठनात्मक अवस्था अझै पनि कमजोर रहे पनि जनतामाझ पार्टीका एजेन्डा स्थापित भइसकेको बताउनु भएको छ। काठमाडौँ जिल्ला समितिद्वारा आयोजित अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उहाँले आफूले पार्टीको नेतृत्व सम्हाले यता राप्रपाको जनमत उल्लेखनीय रूपमा बढेको दावी गर्नुभएको छ। उहाँले आगामी महाधिवेशनलाई पार्टी सुधार, सुदृढीकरण र पुनर्संरचनाको महत्त्वपूर्ण अवसरका रूपमा पनि उपयोग गरिने बताउनुभयो। नयाँ सोच, प्रभावकारी कार्यशैली र स्पष्ट योजनाका साथ पार्टीले थप सशक्त बनाउने उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले राप्रपाले उठाउँदै आएको राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई निरन्तर अघि बढाइने स्पष्ट गर्दै ती एजेन्डाप्रति जनसमर्थन बढ्दै गएको दावी गर्नुभयो। कार्यकर्तालाई संगठन विस्तार, जनसम्पर्क वृद्धि र पार्टीका एजेन्डा प्रभावकारी रूपमा जनतामाझ पुर्याउन सक्रिय हुन उहाँले आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि उदयपुरका 8वटै स्थानीय तहले बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका छन् भने केहीले पारित समेत गरिसकेका छन्। तर जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिकाले ल्याएका बजेट तथा नीति कार्यक्रममा उल्लेखनीय रूपमा नयाँ योजना, नवप्रवर्तनमुखी कार्यक्रमहरू समेटिएको देखिएको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम प्रस्तुत गरी मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। सोही प्रावधान अनुसार उदयपुरका सबै स्थानीय तहले समयमै बजेट ल्याएका भए पनि अधिकांशले अघिल्ला कार्यक्रमलाई नै निरन्तरता दिएका छन्। उदयपुरमा सदरमुकाम त्रियुगा, पश्चिम बजार, कटारी, मध्य पूर्वी क्षेत्र चौदण्डीगढी र पूर्वी भागमा बेलका गरी 4 नगरपालिका रहेका छन्। त्यसैगरी उत्तरी तथा पश्चिम उत्तर पहाडी क्षेत्रमा लिमचुङबुङ, ताप्ली, रौतामाई र उदयपुर गढी गाउँपालिका रहेका छन्। यी सबै स्थानीय तहका नीति तथा कार्यक्रममा नयाँ अवधारणा वा योजनाको अभाव देखिएको छ। देशमा नवप्रवर्तनलाई प्राथमिकता दिने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री नियुक्त गरेको सन्दर्भ पनि स्थानीय तहको बजेटमा प्रतिबिम्बित हुन सकेन। युवा पलायन रोक्ने, नयाँ सोच प्रविधि मार्फत रोजगारी सृजना गर्ने उद्देश्य संघीय स्तरमा अघि सारिए पनि स्थानीय तहले भने त्यस अनुसार कार्यक्रम ल्याउन नसकेको देखिएको छ। व्यक्तिगत लगानीमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरी अनुसन्धान उपकरण विकास तथा मर्मतमा सक्रिय पुनले सरकारी सहयोगको अभावमा आत्मकथा पुस्तक बिक्री गरेर केन्द्र सञ्चालन गर्दै आएको प्रसंग पनि स्थानीय तहको बजेट बहससँग जोडिएको छ। यद्यपि संघ, प्रदेश र स्थानीय तहका योजनामा नवप्रवर्तनको स्पष्ट उपस्थिति भने देखिएको छैन। सबैभन्दा पहिले असार 5 गते बजेट ल्याएको बेलाका नगरपालिकाले चालु वर्षको भन्दा करिब 1 करोड कम आकारको बजेट प्रस्तुत गरेको छ। चालु आर्थिक वर्षको 78 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको नगरले आगामी आर्थिक वर्षका लागि करिब 77 करोड रुपियाँको अनुमानित आय व्यय प्रस्ताव गरेको छ। कटारी नगरपालिकाले असार 8 गते बजेट ल्याएर 9 गते नै पारित गरेको छ। नगरले चालु वर्षभन्दा 6 करोड बढी अर्थात् 97.5 करोड रुपियाँको बजेट स्वीकृत गरेको छ। त्यस्तै चौदण्डीगढी नगरपालिकाले भने तुलनात्मक रूपमा ठूलो आकारको बजेट ल्याएको छ। 80 करोड 91 लाख रुपियाँको बजेट कार्यान्वयन गरिरहेको नगरपालिकाले आगामी वर्षका लागि भने 1 अर्ब 37 करोड रुपियाँ अनुमानित आयव्यय प्रस्तुत गरेको छ। त्यस्तै रौतामाई गाउँपालिकाले चालु वर्षको तुलनामा 6 करोड रुपियाँ कम गर्दै 63 करोड 87 लाख 46 हजार रुपियाँको बजेट पारित गरेको छ। लेखा अधिकृत भूप ध्वज रायमाझीका अनुसार संघ र प्रदेशबाट प्राप्त हुने अनुदान घटेकाले बजेटको आकार सानो बनाइएको हो। नेपाल सरकारले साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न साउदी सरकारसँग औपचारिक रूपमा आग्रह गरेको छ। उक्त प्रक्रियाका कारण नेपाली श्रमिकको भिजा प्रक्रिया प्रभावित नहोस् र वैदेशिक रोजगारीमा कुनै पनि अवरोध नहोस् भन्ने उद्देश्यले सरकारले यस्तो आग्रह गरेको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपालका लागि साउदी अरबका राजदूत फहद मुहम्मद ए मिखर तथा प्रथम सचिव अब्दुल रहमान के घोसोमसँग भएको भेटमा उहाँले उक्त विषयमा विशेष ध्यानाकर्षण गराउनुभयो। भेटमा मन्त्री यादवले साउदी अरब जान तयारी अवस्थामा रहेका नेपाली श्रमिकहरू सिप प्रमाणीकरण प्रक्रिया सम्बन्धी अन्यलका कारण समस्यामा परेको उल्लेख गर्दै उक्त प्रक्रिया तत्काल स्थगन गरी भिजा प्रक्रिया यथावत सञ्चालन गर्न आग्रह गर्नुभयो। उहाँले श्रमिकको रोजगारीमा कुनै पनि अवरोध नआउने वातावरण सुनिश्चित गर्न पनि अनुरोध गर्नुभएको छ। मन्त्री यादवले सिप प्रमाणीकरणसँग सम्बन्धित सबै विषय दुई पक्ष परामर्श, आपसी सहमति र स्थापित संयन्त्र मार्फत समाधान गरिनुपर्नेमा जोड़ दिँदै कुनै पनि नयाँ व्यवस्था लागू गर्नु अघि दुवै देशबीच पर्याप्त समन्वय आवश्यक रहेको बताउनुभयो। जवाफमा साउदी राजदूत मिनखरले यस विषयमा साउदी सरकारसँग आवश्यक परामर्श गरी थप जानकारी उपलब्ध गराइने जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको सरकारी बजेट खर्च गर्ने समयसीमा 12 दिन मात्रै बाँकी हुँदा संघीय सरकारले पुँजीगत बजेटको 35% पनि खर्च गर्न सकेको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिनुभन्दा 7 दिन अगावै सम्पूर्ण खाताहरू बन्द गरी बजेट भुक्तानी निकासा रोक्का गर्नुपर्ने प्रावधान रहेको छ। यस व्यवस्थालाई बजेट खर्च रोक्का वा खाता बन्दी भनिन्छ। जसअनुसार असार 25 गते राति 12 बजेदेखि खाता बन्द गर्नुपर्छ। तर महालेखा नियन्त्रक कार्यालयका अनुसार संघीय सरकारले शुक्रबार बेलुकासम्ममा विकास निर्माणको काममा खर्च हुने पुँजीगततर्फ 1 खर्ब 42 अर्ब 23 करोड 68 लाख रुपियाँ मात्रै खर्च गरेको छ, जुन लक्ष्यको 34.87% हो। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य छ। सरकारले कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन लगायतका खर्च हुने चालुतर्फ 80.42% र ऋण तिर्ने लगायतमा खर्च हुने वित्तीय व्यवस्थापनतर्फ भने 83.41% खर्च गरिसकेको छ। कुल सरकारी खर्चतर्फ भने 14 खर्ब 4 अर्ब 98 करोड 86 लाख बराबर पुगेको छ। यो कुल लक्ष्यको 71.53% हो। सरकारले शुक्रबार एकै दिन 5 अर्ब 36 करोड 82 लाख खर्च गरेको थियो। यसबीच चालु आर्थिक वर्ष पूरा हुन 19 दिन बाँकी हुँदा सरकारले राजस्व संकलनमा लक्ष्यको 75.17 प्रगति हासिल गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार हिजोसम्म 11 खर्ब 12 अर्ब 48 करोड 46 लाख राजस्व संकलन भएको हो। अब लक्ष्य भेटाउन दैनिक झण्डै 19 अर्ब 34 करोड रुपियाँ बराबर संकलन गर्नुपर्ने हुन्छ। अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्डमा असार 22 गतेदेखि साउन 4 गतेसम्म रातको समयमा गाडी चलाउन नपाइने भएको छ। जिल्ला सुरक्षा समिति काभ्रेले सडक स्तर उन्नति गर्न टिप्पर र ठूला मालवाहक ट्रकलाई पूर्णतः प्रवेश निषेध गर्नका साथै अरू गाडीलाई बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म रोक लगाउने निर्णय गरेको हो। समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीका अनुसार आर्थिक वर्षको अन्त्यमा निर्माण सामग्री ढुवानी प्रभावित नहोस् भन्ने उद्देश्यले यात्रु तथा मालवाहकलाई वैकल्पिक मार्ग प्रयोग गर्न सिफारिस गरिएको छ। एम्बुलेन्स सहित अति आवश्यक सेवाका गाडीहरू चलाउन भने कुनै पनि अवरोध नभएको उहाँले बताउनुभयो।
सल्यानका अस्पताल तथा स्वास्थ्य संस्थामा निशुल्क वितरण गरिने औषधिको अभाव भएको छ। विगत 3 महिनादेखि अस्पतालहरूमा उच्च रक्तचाप, मधुमेह, मानसिक रोग र परिवार नियोजनका औषधिको अभाव भएको हो। औषधि अभावका कारण दीर्घ रोगीले निजी मेडिकलबाट अत्याधिक मूल्यमा औषधि किन्न बाध्य भएका छन्। प्रदेश सरकारले अहिलेसम्म पनि निशुल्क वितरण गरिने औषधि नपठाएपछि जिल्ला अस्पताल सल्यान सहित पालिकाका स्वास्थ्य संस्थामा दीर्घ रोगीले प्रयोग गर्ने औषधिको अभाव भएको छ। कपुरकोट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुभाष हमालले पालिकाका सबै स्वास्थ्य संस्थामा उच्च रक्तचाप, मधुमेह, मानसिक रोग मात्र नभई परिवार नियोजनका लागि प्रयोग गरिने औषधि समेत अभाव भएको बताउनुभयो। दारमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञ बहादुर बस्नेतले निशुल्क पाउने औषधि स्वास्थ्य संस्थामा नपाउँदा आर्थिक अवस्था कमजोर भएका नियमित सेवनबाट वञ्चित भएको बताउनु भएको छ। यो वर्षमा मात्र नभई प्रत्येक वर्ष औषधि ढिला पठाउँदा विभिन्न समयमा विभिन्न औषधिको अभाव हुने गरेको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा राष्ट्रिय राजमार्गमा पहिरो नियन्त्रण गर्न ठूलो बजेट विनियोजन गरेको छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार आगामी वर्ष राष्ट्रिय राजमार्गका 68 स्थान तोक्दै पहिरो नियन्त्रण गर्ने उद्देश्यले 3 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ, जुन राजमार्ग तथा सडकको नियमित मर्मत सम्भारभन्दा बाहिरका लागि विनियोजन भएको हो। यसअघि सरकारले राजमार्गमा पहिरो पहिचान गर्दै सोको नियन्त्रणका लागि बजेट राख्ने गरेको थिएन। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा समेत सो शीर्षकमा बजेट राखिएको छैन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आगामी आर्थिक वर्षको बजेटमा उठेका विषयको जवाफ दिँदै प्रधान प्रतिनिधि सभा बैठकमा सरकारले सडक सुरक्षा, ग्रामीण सडक तथा पुललाई प्राथमिकता दिएर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको बताउनु भएको थियो। उहाँले आगामी 3 वर्षभित्र सडकलाई खाल्डाखुल्डी र जोखिम रहित बनाउने लक्ष्य अनुसार योजना बनाइएको समेत जानकारी दिनुभएको थियो। उहाँका अनुसार सडक सुरक्षामा 3 वर्षे योजना सहित 4.75 अर्ब रुपैयाँ बजेट राखेको छ। पहिचान भएका पहिरो जोखिम क्षेत्रमा संरक्षणको काम गर्न 23 अर्ब रुपैयाँ विनियोजन गरिएको उहाँले संसदमा बताउनु भएको थियो। उहाँका अनुसार खोल्सा खोल्सी र जोखिमयुक्त स्थानमा दुर्घटना न्यूनीकरणका लागि 3000 स्थानीय पुल निर्माण गर्ने लक्ष्य छ। आगामी 3 वर्षमा कुल 81 अर्ब 22 करोड रुपैयाँ यस्ता परियोजनामा खर्च गर्ने लक्ष्य समेत सरकारले लिएको छ। सरकारले स्वीकृत राजमार्गहरूको पहिरो नियन्त्रण गर्न अबन्डामा मात्र 15 करोड 81 लाख रुपैयाँ रकम छुट्याएको छ। पूर्वाधार विकास मन्त्रालयले कोशी राजमार्गको केवा बेसी सभा खोला खाँदबारी सडक खण्डका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पुष्पलाल राजमार्गमा पर्ने लेगुवा भोजपुर सडक खण्डका लागि समेत 3 करोड 24 लाख बजेट राखिएको छ। धनकुटामा मूलघाट पातले खोला सडकले 5 करोड बजेट पाएको छ। हिलेपानी ओखलढुङ्गा र मुढे सल्लेरी सडक खण्डका लागि 4 करोड बजेट विनियोजन भएको छ। हलेसी दिक्तेल खण्ड र दिक्तेल चखेवा सडक खण्डका लागि प्रति खण्ड 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छ। सरकारले अरनीको राजमार्ग बाह्रविसे कोदारी सडक खण्डका लागि 6 करोड 95 लाख छुट्याएको छ। सोही राजमार्गको दोलालघाट लामो साँघु खण्डका 6 करोड 15 लाख रकम छुट्याएको छ। चरीकोट सिंगटी सडकमा 3 करोड विनियोजन गरिएको छ। चीनसँगको अर्को व्यापारिक मार्ग बालाजु बेत्रावती धुन्चे स्याफ्रुबेसी सडक खण्डका लागि 9 करोड बजेट विनियोजन भएको छ। आपटारी मुगलिन खण्डमा 6 करोड 45 लाख र खैरेनी टार बिमाद कावासोती सडकको भुमरी घाट पाङ्ग्रे नवलपुर खण्डमा 3 करोड 69 लाख रुपियाँ बजेट राखिएको छ। त्यस्तै सीतापाइला भीमढुङ्गा सडकमा 3 करोड, सामाखुसी टोखा गुर्जे सडकमा 3 करोड 50 लाख र बालाजु बाइपास नागार्जुन ठुलो खोलामा 3 करोड बजेट परेको छ। त्यस्तै मध्य पहाडी राजमार्गको सिलगढी स्याउले बजार खण्डका लागि 3 योजनामा 7 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। जुम्ला स्थित सडक डिभिजन कार्यालयले कर्णाली राजमार्गका सडक निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका 16वटा रुग्ण ठेक्का एकैसाथ तोड्न प्रक्रिया सुरु गरेको छ। सार्वजनिक सूचना प्रकाशित गर्दै कार्यालयले कालीकोट, जुम्ला र मुगुमा सञ्चालित 16वटा ठेक्का सम्झौता गरेर पनि समयमा काम सम्पन्न नगरेपछि ठेक्का अन्त्य गरिएको सम्बन्धित 15 दिने सार्वजनिक सूचना निकालिएको सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहले जानकारी दिनुभयो। ठेक्का तोडिएका आयोजना आर्थिक वर्ष 2074-75 देखि 2082-83 मा सम्झौता भएका कालीकोटका 12, जुम्लाका 3 र मुगु जिल्लाका 1 वटा सडक डिभिजन कार्यालयका मातहतका जिल्लाका रुग्ण ठेक्का तोड्नका लागि प्रक्रिया अगाडि बढाइएको सूचना अधिकारी सिंहको भनाइ छ। ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न कार्यालय लागि परेको छ। आफैले चलाएको जीप दुर्घटना हुँदा प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मीन राज राणा मगरको मृत्यु भएको छ। स्वर्गद्वारीबाट धनवाङतर्फ जाँदै गरेको लु प्रदेश नम्बर 01001 झ 0008 नम्बरको नगरपालिकाको नाममा रहेको बोलेरो पिकअप जीप स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 बाङ्गे सल्लाहमा दुर्घटना हुँदा 50 वर्षीय राणाको ज्यान गएको हो। शनिबार साँझ 4:45 बजेतिर उपप्रमुख राणा आफैले चलाएको जीप सडकदेखि करिब 600 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जीपमा उहाँ एक्लै सवार रहेको प्रहरीले बताएको छ। उहाँ नगरपालिकाको योजना अनुगमन गर्न जानुभएको थियो। दुर्घटनामा पूर्ण अघि नगरपालिकाका कर्मचारीसँगै अनुगमनमा निस्किनुभएका उहाँ कर्मचारीलाई छाडेर पुनः अर्को आयोजना अनुगमन गरी घर जाने क्रममा एक्लै गाडीमा सवार रहेको स्वर्गद्वारी नगरपालिकाका वडाध्यक्ष गिरबहादुर गुरुङले बताउनु भएको छ। गुरुङका अनुसार उहाँको गाडीले च्यापिएर घटनास्थलमै ज्यान गएको थियो। जंगलमा पशु चौपाया चराउन आएका गोठालाले देखेपछि दुर्घटनाबारे प्रहरीलाई जानकारी गरेका थिए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म मुलुकभर वर्षाको गतिविधि बढ्ने प्रक्षेपण गरेको छ। साथै उच्च सतर्कता अपनाउन पनि भनेको छ। शनिबार राति एक विशेष बुलेटिन जारी गर्दै महाशाखाले आज र भोलि पानी पर्ने क्रम झनै बढ्दै जाने जनाएको छ। महाशाखाले सोमबार राति कोशी प्रदेशका पहाडी तथा तराईका थोरै स्थानहरूमा भारीदेखि धेरै वर्षाको सम्भावना रहेको देखाएको छ। त्यसै मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान पनि गरिएको छ। वर्षासँगै देशका विभिन्न भागमा हावाहुरीको समेत जोखिम रहेको जनाइएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई क्षेत्रका साथै मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरी चल्ने सम्भावना रहेकाले सचेत रहन विभागले आग्रह गरेको छ। महाशाखाले मौसममा आउने यो परिवर्तनसँगै हुन सक्ने सम्भावित प्राकृतिक जोखिमबाट बच्न विभागको पछिल्लो सूचनामा अद्यावधिक रहन सबैमा अनुरोध गरेको छ। वर्षा र हावाहुरीका कारण दैनिक जनजीवन, यातायात र कृषि क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाएर मात्रै आफ्ना कामहरू अगाडि बढाउन भनिएको छ। नेपालमा यस वर्षको मनसुन औसत समयभन्दा 3 दिन अगाडि नै प्रवेश गरेको थियो। जेठ 28 गते कोशी प्रदेश हुँदै नेपाल छिरेको मनसुन अहिले देशभर सक्रिय छ। सामान्यतया नेपालमा जुन 13मा मनसुन भित्रिने र अक्टोबर 2मा बाहिरिने तालिका रहे पनि यस वर्ष भने केही अगाडि नै सुरु भएको मनसुनले देशभर वर्षाको प्रभाव बिस्तारै देखाउँदैछ। 5 वर्षदेखि अलपत्र रहेको मुगु हुम्ला जोड्ने कर्णाली नदीमाथिको दोमुख पक्की पुल निर्माणको जिम्मा लिएको निर्माण कम्पनी विरुद्ध कारवाही प्रक्रिया अघि बढाएको छ। सम्बन्धित कार्यालयले निर्माण कम्पनीलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक सूचना जारी गरेको छ। तोकिएको अवधिभित्र चित्त बुझ्दो जवाफ नआए आवश्यक कानूनी कारवाही अघि बढाइने भएको हो। मुगुका युवाहरूले सञ्चालन गरेको भ्रष्टाचार विरुद्ध जरा अभियान अन्तर्गत अभियानकर्ताहरूको निरन्तर दबाव, सञ्चार माध्यमको खबरदारी तथा जनचासोपछि सम्बन्धित निकायले निर्माण कम्पनीसँग स्पष्टीकरण माग्दै कारवाही प्रक्रिया सुरु गरेको हो। अभियानका संयोजक आशिष देवकोटाका अनुसार दोमुख पुल निर्माणमा भएको चरम ढिलासुस्ती, अनियमितता तथा जिम्मेवार निकायको लापरवाहीबारे सरोकारवाला निकायलाई निरन्तर ध्यानाकर्षण गराउँदै आएको अभियानको दबावपछि पूर्वाधार विकास मन्त्रालयले कारवाही प्रक्रिया अघि बढाउन थालेको देवकोटाले बताउनुभयो। 2 वर्षमा बन्नुपर्ने गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्नै लाग्दा पनि बन्न सकेको छैन। लामो समयदेखि निर्माणाधीन रहेको गुल्मी अस्पतालको सुविधा सम्पन्न नयाँ भवन निर्माणमा ढिलाइ भएपछि चौतर्फी निगरानी बढाइएको छ। पटक पटक म्याद थप्दा पनि निर्माण कार्य सम्पन्न हुन नसकेपछि सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय कार्यान्वयन इकाइका आयोजना प्रमुख झपड विश्वकर्मा सहितको टोलीले अस्पताल भवनको स्थलगत अवलोकन गरेको छ। निर्माण व्यवसायका प्रतिनिधि अस्पताल विकास समितिका अध्यक्ष राजेन्द्र पाण्डे लगायत सरोकारवालाको सहभागितामा गरिएको अवलोकनका क्रममा भवन निर्माणका केही प्राविधिक त्रुटि भेटिएका छन्। विशेष गरी फ्लोरिङको काम सम्झौता अनुसार गुणस्तरीय नभएको, लिफ्ट प्रणालीमा 20 जना अट्ने क्षमताको लिफ्ट हुनुपर्नेमा 8 जना मात्र अट्ने क्षमताको व्यवस्था गरिएको लगायतका कमी कमजोरी देखिएपछि तत्काल सुधार गर्न निर्देशन दिएको छ। अवलोकनपछि आयोजना प्रमुख विश्वकर्माले निर्माण व्यवसायीलाई सम्झौता अनुसारका सबै काम गुणस्तरीय रूपमा सम्पन्न गरी आगामी भदौ 31 गतेभित्र भवन हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ।
उहाँले निर्माणमा देखिएका त्रुटिहरू तत्काल सच्याएर थप ढिलाइ नगर्न आग्रह गर्नुभयो। अस्पताल विकास समिति अध्यक्ष पाण्डेले जिल्लावासीले लामो समयदेखि आधुनिक अस्पताल भवनको प्रतीक्षा गरिरहेको उल्लेख गर्दै अब थप बहानाबाजी नगरी निर्धारित समयभित्र निर्माण सम्पन्न गर्न पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य क्षितिज थेबेले ताप्लेजुङलाई अलैँचीका सुपर जोन जिल्ला कायम गर्न आफूले पहल कदमी लिने बताउनु भएको छ। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाको हाङ पाङमा जारी कोशी प्रदेश स्तरीय अलैँची महोत्सवको उद्घाटन गर्दै थेबेले अलैँचीको जिल्ला भनेर चिनिने ताप्लेजुङको जोन मात्र कायम हुने, अन्य जिल्ला सुपर जोनको रूपमा कार्यक्रम अघि बढ्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। ताप्लेजुङ नेपालभरमै बढी मात्रामा अलैँची उत्पादन हुने जिल्लाको रूपमा परिचित रहेको छ। नेपालमा कुल उत्पादन हुने अलैँचीको उत्पादनको करिब 47% हिस्सा ताप्लेजुङले ओगट्ने ठानिएको छ। सांसद थेवेले सरकारले अन्तर्राष्ट्रिय बजारसँग समन्वय गरी अलैँची उत्पादकले पाउने न्यूनतम समर्थन मूल्य कायम गर्न सक्नुपर्नेमा जोड दिनुभयो। अलैँचीको ठूलो हिस्सा अन्तर्राष्ट्रिय जाने र मूल्य समेत अन्तर्राष्ट्रिय बजारले नै निर्धारण गर्ने गरेका कारण अलैँचीको मूल्यमा उतार चढाव भइराख्छ। मूल्यको उतार चढावले किसान तथा व्यवसायीले पाउने मूल्य समेत उतार चढाव भइरहने भएकाले समर्थन मूल्य कायम गरेमा उत्पादक तथा व्यवसायीले लागतको आधारमा मूल्य पाउने र यसले उत्पादनको मूल्य र व्यावसायिक सन्तुलन समेत कायम हुने थेबेको भनाइरहेको छ। कहिलेकाहीँ चलिरहेको मूल्यभन्दा धेरै कम भएर अन्तर्राष्ट्रिय बजारले मूल्य निर्धारण गर्दा यसले नेपालका अलैँची उत्पादक र व्यवसायी दुवै घाटामा जाने अवस्था रहेको बताउँदै न्यूनतम समर्थन मूल्य स्थापित गर्न सरकारले अन्तर्राष्ट्रिय बजारमा समन्वय र सहजीकरण गरिदिनुपर्ने धारणा थेबेले राख्नु भएको छ। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्पसूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम प्रारम्भ भएको छ। विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको हो। उच्च शिक्षाको गुणस्तर रूपान्तरण, विश्वविद्यालयहरूको संस्थागत सुदृढीकरण तथा सक्षम, दूरदर्शी, नवप्रवर्तनमुखी र परिणाममुखी शैक्षिक नेतृत्वको चयन गर्ने उद्देश्यले सञ्चालित यस प्रक्रियाले विश्वविद्यालय प्रशासनमा योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृतिलाई थप सुदृढ बनाउने विश्वास लिइएको छ। यस प्रक्रियाको विस्तृत कार्यतालिका मन्त्रालयमा आधिकारिक सञ्चार माध्यम मार्फत सार्वजनिक गरिसकेको छ। छनौट प्रक्रियाको पारदर्शिता, निष्पक्षता, वस्तुनिष्ठता तथा संस्थागत विश्वसनीयतालाई उच्च प्राथमिकतामा राख्दै प्रत्येक अन्तर्वार्ता प्यानलमा सम्बन्धित विषय क्षेत्रका प्रबुद्ध विज्ञहरू तथा उपकुलपति छनौट तथा सिफारिस समितिका सदस्यहरूको सहभागिता सुनिश्चित गरिएको छ। साथै मूल्याङ्कन प्रक्रियालाई थप प्रभावकारी, व्यवस्थित र गुणस्तरीय बनाउन प्रत्येक विश्वविद्यालयका लागि पृथक विज्ञहरूको प्यानलको व्यवस्था गरिएको छ। झापा जिल्लामा पछिल्लो 3 वर्ष यता चैते धानको क्षेत्रफल र उत्पादन क्रमशः घट्दै गएको छ। किसानले उचित मूल्य नपाएपछि खेती गर्न छाडेपछि जिल्लामा चैते धानको क्षेत्रफल र उत्पादन क्रमशः घट्दै गएको हो। चालु आर्थिक वर्ष 2082-83 मा 16,758 हेक्टर क्षेत्रफलमा 89,655.3 मेट्रिक टन चैते धान उत्पादन भएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। यो परिमाण गत वर्षको तुलनामा 7,478.7 मेट्रिक टन कम हो। आर्थिक वर्ष 2081-82 मा 19,950 हेक्टरमा 1,06,134 मेट्रिक टन चैते धान उत्पादन भएको थियो भने आर्थिक वर्ष 2080 र 81मा 19,850 हेक्टरमा 1,04,014 मेट्रिक टन धान उत्पादन भएको थियो। जिल्लामा धान खेतीको क्षेत्रफल र उत्पादन घटे पनि उत्पादकत्व भने बढिरहेको छ। आर्थिक वर्ष 2080-81मा चैते धानको उत्पादकत्व 5.24% रहेको थियो। आर्थिक वर्ष 81-82मा 5.32 पुगेको थियो भने चालु आर्थिक वर्षमा 5.35 पुगेको कार्यालयले जानकारी दिएको छ। मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने सरकारी योजनामा मुख्य कडी मानिएको चैते धानको उचित मूल्य नपाएपछि किसानले विकल्प खोज्न थालेका छन्। उत्पादकत्वमा केही सुधार देखिए पनि उचित बजार मूल्य र सरकारी खरिद नीतिको अभावका कारण कृषकहरू चैते धानको विकल्प खोज्न थालेका हुन्। उचित मूल्य नपाएपछि अधिकांश किसान धान खेती छाडेर मकै खेती तथा अन्य बालीतर्फ मोडिएका छन्। आर्थिक वर्ष 2082-83मा जिल्लामा 46,125 हेक्टरमा गरिएको मकै खेती गरिएको थियो, जसमा 2,83,187.88 मेट्रिक टन उत्पादन भएको थियो। गत आर्थिक वर्षमा 2081 र 82मा 44,620 हेक्टरमा 3,51,426.45 मेट्रिक टन मकै उत्पादन भएको थियो। यसपटक वर्षाका कारण मकै उत्पादनमा कमी आए पनि उत्पादकत्व 7.88बाट वृद्धि भई 7.89 पुगेको केन्द्रका प्रमुख विष्टले जानकारी दिनुभएको छ। धान सुपरजोन कचन कवलकी किसान पुष्पा रिमालले चैते धानको मूल्य नपाउँदा कृषक मकै खेतीतर्फ आकर्षित भएको बताउनुभयो। बर्ड फ्लूको संक्रमण तीव्र बनेपछि सरकारले भाइरसको आनुवांशिक संरचना पहिचान गर्ने काम सुरु गरेको छ। 11वटा जिल्लाको 82 ठाउँमा संक्रमण पुष्टि भइसकेकामा फैलिने क्रम तीव्र बनेपछि संक्रमित भाइरसमा आनुवांशिक परिवर्तन भए नभएको थाहा पाउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको सहकार्यमा जीन विश्लेषण सुरु गरिएको पशु सेवा विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा देखिएको भाइरसको नमुनाबाट यो विश्लेषण भइरहेको विभागले जनाएको छ। यसबाट भाइरस कस्तो किसिमको र कहाँबाट आएको हो भनी पत्ता लगाइन्छ। नयाँ भेरिएन्ट भएमा थप संक्रामक हुन सक्ने भएकाले खोप र उपचार विधिमा पनि सुधार आवश्यक पर्न सक्छ। काठमाडौँ, ललितपुर, भक्तपुर तथा काभ्रेका केही क्षेत्रमा संक्रमण अझै पनि देखिरहेकाले विशेष निगरानी बढाएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभयो। विभागले पंक्षी पालक किसानलाई फार्ममा जैविक सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्न, पुराना अण्डाका क्रेट पुनः प्रयोग नगर्न, ढुवानीका साधन पूर्ण निसंक्रमण गरेर मात्रै फार्मभित्र प्रवेश गराउन तथा जंगली पंक्षीसँग घरपालुवा पंक्षीको सम्पर्क हुन नदिन आग्रह गरेको छ। साथै पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा भेटेनरी प्रमाणपत्र अनिवार्य लिन, नियमित खोप लगाउन तथा फार्ममा अस्वाभाविक रूपमा धेरै पंक्षी बिरामी वा मरेको देखिए तत्काल नजिकको पशु सेवा कार्यालयमा जानकारी गराउन विभागले अनुरोध गरेको छ। धरान उपमहानगरपालिका 8 स्थित अत्याधुनिक स्मार्ट बस पार्क सञ्चालनमा आएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले आज आयोजित एक कार्यक्रमका बीच बस पार्कको उद्घाटन गर्नुभएको छ। संघीय सरकार र धरान उपमहानगरपालिकाको 50-50% आन्तरिक स्रोतबाट करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा बस पार्क निर्माण गरिएको हो। कुल 33,70,47,337 लागत अनुमान गरिएको उक्त आयोजनाको निर्माणको जिम्मा बीकोई गीताञ्जली जेभी दुहबी सुनसरीले पाएको थियो। निर्माण कम्पनीले 25,41,67,319मा 2078 असार 30 गते ठेक्का सम्झौता गरी निर्माण कार्य सुरु गरेको थियो। बस पार्क 24,86,09,148मा निर्माण सम्पन्न भएको धरान उपमहानगरपालिकाका योजना शाखाका इन्जिनियर प्रकाश शर्माले जानकारी दिनुभएको छ। यहाँ एकैपटक 38वटा ठूला बस र 18वटा जीप पार्किङ गर्न सकिने व्यवस्था छ। भवनको बसमेन्टमा 72वटा दुई पाङ्ग्रे सवारी साधन, 60वटा अटो तथा केही कार र जीप पार्किङ गर्न सकिने क्षमता पनि रहेको उहाँले जानकारी दिनुभयो। बस पार्कमा करिब 300 यात्रु अट्ने सुविधा सम्पन्न प्रतीक्षालय, ticket counter, ATM booth, CCTV तथा सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनी मार्ट तथा यात्रु चढाउन ओह्राल्नका लागि 22वटा अटो अट्ने स्टेशन पनि निर्माण गरिएको छ। अन्डरग्राउन्ड पार्किङ सहित बस पार्क भवनको पहिलो तलामा 18वटा व्यावसायिक सटर समेत निर्माण गरिएको उहाँले बताउनुभयो। उद्घाटन समारोहमा कार्यवाहक नगर प्रमुख बेघाले स्मार्ट बस पार्क सञ्चालनमा आएसँगै धरानको सार्वजनिक यातायात सेवा थप व्यवस्थित, सुरक्षित र यात्रु मैत्री हुने विश्वास व्यक्त गर्नुभयो। हिमाली जिल्ला डोल्पाको माथिल्लो क्षेत्रमा गस्तीका क्रममा घाइते भएका एक प्रहरी जवानलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जिल्लाको से फोक्सुण्डो गाउँपालिका 03 सालदाङ क्षेत्रमा शुक्रबार राति गस्तीमा खटिएको बेला ढुङ्गामा चिप्लिएर लड्दा दाहिने खुट्टाको घुँडामुनि चोट लागेर घाइते भएका प्रहरी जवान ललित सुनारलाई उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अनिल राजगिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइते प्रहरी जवान असार 12 गते राति करिब 8:45 प्रहरी चौकी सालदाङबाट प्रहरी नायब निरीक्षक दामोदर गेवालीको कमान्डमा 3 सदस्यीय गस्ती टोली सालदाङ बजार आसपासको क्षेत्रमा गस्ती गरिरहेका बेला उक्त घटना भएको थियो। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ 13 वर्ष अघिदेखि सुरु भएको बागमती सफाई अभियान 685औं हप्तामा प्रवेश गरेको छ। विक्रमसम्म 2070 जेठ 5 गते सुरु भएको सफाई अभियान प्रत्येक हप्ताको शनिबार बिहान 2 घण्टा निरन्तर हुँदै आएको छ। भूकम्प, नाकाबन्दी, कोरोना महामारी जस्ता प्रतिकूल अवस्थामा पनि बागमती सफाई अभियानले भने निरन्तरता पाउँदै आएको छ। महाअभियानबाट सफाई सम्बन्धी जागरण फैलिएको छ। सफाई महाअभियानको 685औं हप्तामा विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको गुहेश्वरी मन्दिर अघिका बागमती नदी किनारमा सफाई गरिएको छ। यसपालि देशमा मनसुन भित्रिएको एक हप्तासम्म पनि कमजोर रहिरहेका बेला आउँदो बुधबारदेखि देशभर वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। पर्यावरण तथा मौसम विज्ञ उज्जवल उपाध्यायका अनुसार आउँदो बुधबारदेखि देशका सबैजसो ठाउँमा वर्षाको सम्भावना छ। उहाँका अनुसार पश्चिम र सुदूरपश्चिममा भने बिहिबार वर्षा हुनेछ। धान रोपाइँका लागि आकाशे पानीको भर पर्नेहरूका लागि केही दिनको वर्षाका कारण आउँदो शुक्रबार उपयुक्त हुने मौसमविदको भनाइ छ। पूर्वमा मेचीदेखि पश्चिममा नारायणी नदी बीचका तराई क्षेत्रमा भने आउँदो मंगलबार नै राम्रो वर्षा हुने सम्भावना छ। पूर्वी पहाडी तथा मध्य पहाडका केही ठाउँमा भने आज र भोलि पनि वर्षाको सम्भावना छ। अर्को हप्ता अर्थात् असार 22 गतेदेखि 29 गतेको बीचमा भने देशभर नै अलि ठूलो वर्षाको सम्भावना रहेको मौसमविद उपाध्यायले बताउनुभयो। यसैबीच अबको 3-4 दिनमा भित्री मनसुन देशभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आउँदो मंगलबारसम्म गण्डकी र लुम्बिनी प्रदेशका बाँकी भाग सहित कर्णाली र सुदूरपश्चिमको सम्पूर्ण क्षेत्रमा मनसुन विस्तार हुने सम्भावना छ। अब विदेशको खबर। एलन मस्कलाई विश्वकै पहिलो र एकमात्र ट्रिलियनियर व्यक्ति बनाउन भूमिका खेलेको स्पेस एक्स कम्पनी अमेरिकाको चौथो ठूलो कम्पनी बन्न सफल भएको छ। मंगल प्रविधि जगतको दिग्गज कम्पनी माइक्रोसफ्टलाई पछि पार्दै स्पेस एक्सले इतिहास रचेको हो। मंगलबार कम्पनीको सेयर मूल्यमा भएको उल्लेखनीय वृद्धिसँगै स्पेस एक्सले बजार पुँजीकरण मार्केट क्यापका आधारमा माइक्रोसफ्ट र अमेजनलाई उछिनेको थियो। करिब $3 ट्रिलियन बजार मूल्यसहित स्पेस एक्स अमेरिकाको चौथो ठूलो कम्पनी बनेको थियो। त्योसँगै स्पेस एक्सले ई-कमर्स दिग्गज अमेजनसँगको अन्तरलाई पनि फराकिलो बनाएको थियो। भेनेजुएलामा बुधबार गएको दुई शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 पुगेको छ। मृतकमध्ये विभिन्न देशका नागरिक पनि रहेको सम्बन्धित देशहरूले पुष्टि गरेका छन्। हालसम्म प्राप्त विवरण अनुसार भूकम्पमा पोर्चुगिज नागरिक वा पोर्चुगिज मूलका 15 जनाको पनि ज्यान गएको पुष्टि भएको छ। पोर्चुगलको विदेश मन्त्रालयले यसअघि नै 9 जनाको ज्यान गएको र 56 जना बेपत्ता रहेको जनाएको थियो। चीनको सरकारी प्रसारक सीसीटीभीले काराकास स्थित चिनिया दूतावासलाई उद्धृत गर्दै 7 जना चिनिया नागरिकको पनि ज्यान गएको जनाएको छ। दूतावासले भेनेजुएलामा रहेका आफ्ना नागरिकलाई पराकम्पन तथा अन्य सम्भावित जोखिमप्रति सतर्क रहन आग्रह गरेको छ। स्पेनले पनि आफ्ना कम्तीमा 5 नागरिकको ज्यान गएको बताएको तथा 119 जना अझै पनि बेपत्ता रहेको बताएको छ। भग्नावेशबाट 14 जनालाई फेला पारिएको स्पेनी अधिकारीहरूले बताएका छन्। स्पेनले राहतका लागि 10 लाख युरो सहयोग पनि घोषणा गरेको छ। आधिकारिक तथ्याङ्क अनुसार भेनेजुएलामा करिब 1,47,000 स्पेनी नागरिक बसोबास गर्दै आएका छन्। ब्राजिलको विदेश मन्त्रालयले भूकम्पमा आफ्ना 2 नागरिकको ज्यान गएको बताएको छ, जसमा एकजना महिलाको मृत्यु भएको र एकजना पुरुषको मृत्यु भएको पुष्टि गरेको छ। इटालीको विदेश मन्त्रालयका अनुसार सबैभन्दा बढी प्रभावित ला लुएरा क्षेत्रमा भवन भत्किँदा काराकासमा जन्मिएका तथा इटालियन र भेनेजुएलाली दुवै नागरिकता भएका 50 वर्षीय एक पुरुषको मृत्यु भएको बताएको छ। इटलीका करिब 1,70,000 राहदानी वाहक भेनेजुएलामा बसोबास गर्दै आएको अनुमान गरिएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको बुढानीलकण्ठबाट उनलाई पक्राउ गरेको जनाएको छ। शेर्पामाथि टुङ्ग्रम इन्टरनेसनल एकाडेमी प्रालीका साझेदारले ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा जाहेरी दिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अनुपम शमशेर जबराले उक्त एकाडेमीका तर्फबाट अख्तियार प्राप्त रामचन्द्र बहाला श्रेष्ठको जाहेरीमा शेर्पालाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार शेर्पा उक्त एकाडेमीको कार्यकारी प्रमुख भई एकल हस्ताक्षरबाट खाता सञ्चालन हुने जिम्मेवारी लिएका बेला विद्यालयको 8,78,40,802 रुपियाँ रकम हिनामिना गरेको आरोप रहेको छ। त्यसै विद्यालयको भक्तपुर दधिकोटमा रहेको 29 रोपनी भन्दा बढी जग्गा आफै सम्बद्ध कम्पनीलाई बेचेको पनि विद्यालयका नाममा सवारी साधन खरिद गरेर व्यक्तिगत प्रयोग गरेको लगायतका आरोपसहितको जाहेरी शेर्पा विरुद्ध रहेको प्रहरीले जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 14 गते आइतबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि समाचारलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हवस् त आजको बेलुकी खबरमा हामी दिनभरिका थप अपडेटहरू लिएर उपस्थित हुनेछौँ। हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।